गर्दैछस् अनि?
अहो, कति नै भेट भयो, आइज न बस बस। अहो केटा, आइफोन त बोकिरहेको त पैसा टन्न कमाइस् क्या हो?
तँलाई थाहा भएकै हो त सबै कुरा। म तँलाई नै खोज्दै आउँदै थिएँ। सुन त,
के हो फेरि नयाँ शिकार खोज्ने बेला भयो क्या हो?
भोलि यस्तो दामी माल लिएर आइज। म तँलाई अहिले ला पकेट खर्च राखिराख, रिचार्जहरू के के हाल्नु, अब भोलि भेटौँ।
ल ल, यस्तो कुरो बेसी यस्ता गर्नु हुँदैन, तँलाई भोलि मिलाइदिन्छु, त गइहाल अहिले। सुन केटी, तेरो घरमा टेन्सन छ, हेर मन पहिला त्यहीँ गरेको काम, मेरो एउटा मिल्ने साथी छ, खाई बसी गरेर महिनाको 1-1.5 लाख दिन्छ, त जा त्यहाँ, म पनि 1-1.5 महिनापछि आउँछु त्यहाँ। जान्छेस्?
काम के कस्तो छ, के गर्नुपर्ने हो?
ठेक, एकदम राम्रो काम छ, मन पहिला त्यहीँ बसेर गरेको त काम। जान्छस् भने हिँड, मेरो साथीसँग तँलाई भेटाइदिन्छु।
जाउँ न त।
ल हिँड।
कत्रो बेलाको तिमीहरूले?
छोरी मान्छे हो, टाइम त लागिहाल्छ नि।
ल ल जाऊ।
बहिनी हुने हो, मैले जस्तो काम पहिला गरेको थिएँ त्यसरी नै काम उसलाई त्यस्तै काम लगाइदिनु, तपाईँको विश्वासमा मैले छोडिदिएको छु।
बहिनीले चाहिँ कतिसम्म पढेको?
मैले +2 सम्म गरेको।
हेर भोलि हामी चाँडै खोला तर्नुपर्छ, हामीसँग पासपोर्ट भिसा केही पनि छैन, पुलिसले देखेपछि मार्छ, तिमीसँग पैसा पनि त छैन नि फेरि। ल अब भोलिको लागि तयार गर, अब अहिले हामी छुट्यौँ।
आम्मामा, कत्रो बेलाको यिनीहरूले। आम्मामा, कत्रो बेलाको यिनीहरूले।
सरी यार, ढिलो भयो, गाउँभरि मान्छे थियो अनि।
टाइम छैन, कति ढिलो गरेर छिटो जाउँ, छिटो जाउँ।
ल ल जाउँ, म पनि खोलासम्म पुगेर आउँछु। सानी पुगेर कल गर्नु ल।
कौन अरे? ए त पो हो, ढोका खुल्लै छ, आइज। कत्रो ढिलो गरेको केटा?
होइन दाइ, सीमामा यस्तो कडा गरेको छ कि दाइ, पुलिसको यता उता चारतिर पुलिसै पुलिस। कसरी आइपुगे दाजु?
केटा तैँले भनेको बहिनी यही हो?
हो दादा। दादालाई नमस्ते गर्नु।
नमस्ते नमस्ते। एकछिन बहिनी बस्दै गर्नुहोस् कि, हाम्रो एकछिन गफ छ है।
केटी कस्तो लाग्यो?
केटी बबाल छ केटा, फ्रेस रहेछ नयाँ।
ए खोइ अलिकति कोदो पाउनु न त।
तँलाई चाहिँ केटा कोदो नै चाहिने नि।
यही कोदोले त चलेको छ यस्तो ज्यान।
केटा त कहिले नसुध्रिने भइस् नि। ल ल केटा, अबदेखि मेरो अगाडि त देखा नपर्नु नि, म आफै तँलाई कन्ट्याक्ट गर्छु है।
हस्
ल केटा, अहिले छुटौँ हामी है।
हस्।
सर, पवन दादा खै त?
तिम्रो दादा भरे आउँछ। तिमीलाई काम गर्नु मन छ कि छैन? घरमा बुवा आमा पाल्नु पर्यो।
तपाईँले के गर्नुभएको? मलाई हात नलगाउनुहोस्।
तेरो दाइले मलाई 30 लाखमा बेचेर गएको छ। अब कोदोको त असुल गर्नै पर्यो। यता आइज,
नाइ छोड।
अब म तेरो काम गर्छु।